के छ केटाहरू, गुड मर्निङ है, गुड मर्निङ। म चाहिँ अहिले घर आएको थिएँ गएकोबाट। अब फेरि गएको हो क्या, अब ट्याक्कै 1 बजेबाट गएको हो। के भन्छ, अब त्यो गएको भ्याइएपछि त्यो गएको त्यो क्लास चाहिँ 1 बजेबाट होइन, त्यो चाहिँ अब 2:30 बजीतिर भ्याइन्छ। अनि त्यो भ्याएपछि बल्ल छुट्टी हुन्छ। ल अब के भन्छ, गएको जान लाग्यो, उतै गएर भेटौँ ल। म चाहिँ फाइनल्ली घर आइपुगेँ होइन। अब चाहिँ गएको भ्याएर घर आइसक्यो। अब चाहिँ म खतरा ठाउँमा जाँदैछु है, नेपालको के भन्छ फेवाताल, फेवाताल भाइब आउने ठाउँ।
मैले अघि नै खाएँ।
चट्ट भएर के हुन्छ कसो हुन्छ। अस्ति अघि यता माथितिर गएर के हुन्छ कस्तो हुन्छ अब एकैचोटि गएर भेटौँ। दादाको साइकल फेरि यहाँ खायो फेरि। अस्ति साइकल अस्ति पछारेर हेरेर कस्तो अवस्था। यही भाँच्चिने गरी पेकाइदिएछ फेरि, कस्तो ठिस के। यता बाटोतिर गएर भेटौँ ल, बाई बाई। म चाहिँ चट्ट त्यहाँ एउटा पार्क छ कि ओहोरी पार्क भन्ने छ होइन, त्यहाँ चाहिँ कस्तो बिचमा चाहिँ उस छ क्या, फेवातालको जस्तो ताल छ। अनि त्यो बिचमा चाहिँ उस छ क्या फेरि ताल मात्र तर के भन्छ अरे, यताबाट जानु पऱ्यो यार। त्यहाँ चाहिँ के भन्छ अरे, त्यो तालको बिचमा एउटा के भन्छ अरे उस बुटो बुटो भएको ठाउँ छ कि बस्ने ठाउँ छ क्या, लेकसाइड भाइब्स आउँछ कि फेरि, लेकसाइड जस्तो भाइब्स आउँछ त्यहाँ गएर। हेरौँ न, दामी छ तर यो फोनबाट राम्रो आउँदैन होइन, नत्र त दामी देखिन्छ नि त। रियलमा त दामी छ कि, अब फोनमा कस्तो देखिन्छ अब गएर हेरौँ। र यो स्कुल कत्रो छ यो स्कुल, यो नि स्कुलै हो क्या यो। मैले भनेको ठाउँमा चाहिँ आइपुगेँ है म चाहिँ। यहाँ आएको तर बब्बाल छ यार। यहाँ माछा माछा अलि फोहोर आएछ यार पानी यार, लास्ट फोहोर आएछ, नत्र त यहाँ यस्तो माछा हुन्थ्यो। दामी छ भने त उतापट्टि पनि ताल छ, यो ताल भयो, यो होटल पनि जान मिल्छ। यो चाहिँ ट्याक्क टापु हो क्या, दामी छ यार। सल्लाहको बुटो फेरि खतरा हो क्या यहाँ। ठाउँ त पाउन मात्र पर्छ क्या यहाँ त, आम्मा। मिठो पौडी खेलिरहेको जाडोमा तर दामी रहेछ यहाँ। रमाइलो खालको छ यार। जगिङ आउँछन् यिनीहरू यार, आम्मामा। म पनि जगिङ हानिदिउँ भनेको एक दुई दिन भएको थियो, यसो हानेको त यार नसकिँदो रहेछ यार। छ्या, सब मुटु फुलेर ओए यहाँ हिँड्न मनाइ होला भनेपछि यति मान्छे। र न यहाँ फुल टोपी होइन, देखेँ कि देखेन। माछाहरू पाउँथ्यो अरे यहाँ, माछा साछा हेर्नु आउँदो रहेछ। भित्र गएर हेरौँ न अब यहाँ। तिमीहरूलाई एउटा माछा देखाउँछु न, यस्तो बवाल छ कि माछा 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 देखिन्न कि यार। लास्ट फोहोर रहेछ क्या त यो पानीहरू चाहिँ। कहाँ कहाँ के भइछ यहाँ यस्तो फोहोर आउने। तर यहाँ यति ठुलो माछा। बेलुकामा भने सेम उस लेक साइडमा भाइब्स हुन्छ। होरे होरे भित्तामा बत्ती बल्छ बेलुका, यस्तो बवाल हुन्छ। यो होरे यो होरे बिचमा पनि सहरमा के भन्छ त्यहाँ हाँस पौडी खेलिरहेको थियो उता उता। त्यहाँ हाँसको डुङ्गा बनाएर, हाँसको डुङ्गा हो कि त्यो तल खस्छ होला फेरि यार। यहाँभित्र जाउँ न, भित्रबाट एकैछिन बस्छु अनि म पनि झिक्लिन्छु यहाँबाट। यहाँ हो कि यहाँको अलिकति भाइरल ठाउँ यो, कहिलेकाहीँ टिकटकमा देखायो कि देखाएन यो ठाउँ। यो ठाउँ टिकटकमा देखेछ होला कि कतिले त। यहाँको हो कि यो ठाउँ, केही देखिन्न चाहिँ यार यहाँबाट। साइड साइड छ नि यहाँ त फेरि ठाउँ चाहिँ हाम्रो। ए यहाँ पनि केही छैनन्, उता खेल्ने ठाउँ छ उता चाहिँ। यहाँ चाहिँ जे होस् आनन्द लिन आउने ठाउँ हो कि यो। आनन्द। अब आज त यार लास्ट फोहोर आएर गनाइछ यार यहाँ, कहाँ माटो माटो गनाइछ, माटो कि के के लास्ट गर्न खायो पानीहरू। झन् त। यहाँ चाहिँ यो धारामा पानी आउँछ क्या है, धारासारा बन्द रहेछ कहाँ पानी आउने। जापानिजहरूले कहाँ धारासारा राखिदिन्न क्या पानी खाने। त पहाडी भित्ता हेर्न कस्तो रमाइलो यार। रमाइलो गर्छन्। म चाहिँ उतापट्टि जान्छु, एक डाना हान्ने आउनको लाग्छ जस्तो अलि हो उताबाट फेरि लामो न लामो हुन्छ भिडियो फेरि। हेरौँ अब के के हुन्छ कस्तो हुन्छ, काटी काटी हाल्दाखेरि अहिले थोरै नै भइपुग्छ भिडियो त हुन त। म यहाँको आधाभन्दा बढी त भिडियो काटिदिन्छु नि। यस्तो जाडो पनि पौडी खेल्दै बस्छ यार। टिकटक बनाउनु पर्छ एउटा। आज टिकटक आउँछ, टिकटक भिडियो। टिकटक आइडी आउँछ भने चाहिँ SUDIP Sudip SIR sir छ है, सुदीप सर छ टिकटक आइडी चाहिँ। यहाँ चाहिँ छ कि अब एउटा ठाउँ म देखाउँछु, अनि त्यसपछि यहाँको मात्र खासै भिडियो गर्दिनँ होला मैले। अनि यहाँको त्यो बुटोहरू चाहिँ हेर न, यस्तो बबाल बबाल छ नि बुटोहरू। अम्मा अम्मा। मेरो फोनमा पनि 0.5बाट हुने भएको भए बल्ल हल्लिएको, बढी फोन हल्लिएको आउँथेन के अरे। अब नेक्स्ट मन्थ हुन्छ होला, अब यो एक दुई महिनापछि आइफोन किन्ने भनेको, अस्ति नै किन्ने भन्थ्यो के अरे। अब पैसा त सुलुलुल्ल गयो अनि किनिएन। अबको पालि चाहिँ किन्ने भनेछु, किन्न त किन्ने भनेछु, तर खै के हुन्छ हेरौँ है। सिनेमाटिक हेर्ने, सिनेमाटिक। ल 1 2 3।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats sink into this melody.
कस्तो सिनेमेटिक कमेन्ट हान्नु है। होइन धेरै जस्तो यो जस्तै यहाँ एउटा खाजाहरू लिएर आउने होइन, साथी साथी मिलेर अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलेर आउने, अनि त्यसपछि खाने चट्ट मजा हुन्छ। यहाँ चाहिँ ओहानामी भन्छ के अरे, तर ओहानामी चाहिँ होइन, यो त्यो पहेँलोको बुटो मुनि बसेर खानेलाई ओहानामी भन्ने, तर यहाँ पनि खान्छन्। उही मास कि त्यो के हो हिउँ जस्तो हो त यार। ओरे यहाँ र ओरे चाहिँ कसो कालाको केही नदेखिन्छ, हिउँ जस्तै हो यार, सेम यार, ऊ मान्छे यार हिउँबाट चाहियो त्यति बुटोमा।
Hands collide like waves on the shore. Every touch leaves me craving more. Eyes meet, worlds' colors collide with you. Love's where I reside. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats sink into this melody. You and I, forever free. Even in dark skies, your light remains through every storm. You ease my pain, a rhythm of hearts. No need to pretend, this love story will never end. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats sink into this melody. You and I, forever, wild and free.
ल एउटा बब्बाल बुटो देखाउँछु है म तिमीहरूलाई, बब्बाल ठाउँ। यो भित्रभित्र बस्ने चाहिँ बब्बाल छ यार, वन त यार। ए फुलसुल सब झरिसकेको छ नि त यार। तर यो हेर न, यो बिचमा बुटो छैन, यहाँ मात्र उस बनाएको होइन, यस्तो बवाल छ यार, यस्तो बवाल थियो। अस्ति हरियो थियो माथि त पुरा छानो थियो। यो चाहिँ यहाँ बस्ने ठाउँ भएको थियो होइन, बस्ने ठाउँ नि हेर कति चिल्लो छ, कति चिल्लो छ यहाँ हेर न बस्ने ठाउँ। आम्मा, एक डाँडा हानेर आउने पला जस्तो ऊ त्यो बिचमा एउटा टापु रहेछ, त्यहाँ जानु यहाँ आगो लगाइदिने के हो, मार्थ्यो होला है मलाई त्यहाँ। यति नै हो न आज। ऊ एक राउन्ड उताबाट हान्छु अनि त्यसपछि घरतिर जान्छु म पनि। आजको भ्लग पनि यही फेवातालको होला जस्तो छ। दादाहरू फेरि हिँडिरहेको चट्ट पारामा फेरि। दादाहरूलाई कसले सक्ने हो। कोही दादा पौड्दै हुनुहुन्छ, एउटा दादा उड्दै हुनुहुन्छ फेरि एउटा। म चाहिँ यहाँ गुड्दै फेरि। केही छैन आजको भ्लग पनि यति नै डेली भ्लग हो। अब हेरौँ के के हुन्छ। के भन्छ अर्को नयाँ फोन नआउँदासम्म त यस्तै यस्तै हो, क्वालिटी पनि यस्तै नराम्रो नै हो, झुर नै हो। मान्छेको थुतुनो झन् झुर होला एउटा त, मान्छेको थुतुनो नि झुर, क्वालिटी नि झुर, भिडियो झनै झुर।
यो झुरो मान्छेको जिन्दगी झुर हुन लागिसकेको छ यहाँ यार। काट्यो त। ए यहाँ त किस दिइरह त। देख्यो केटा हो किस खाएको। आफ्नो त गर्लफ्रेन्ड छैन। अरू त्यसरी चिज खान्छन्, आफू भने हेर्दै हिँड्दै गर्नु परेछ। ए आउन झन् कस्तो देखायो यार। ओहो म हेरिनँ, म सकिनँ, म यिनीहरूलाई हेर्न सकिनँ। तैट के हो यार यस्तो यार। म सिङ्गललाई हेपेँ यार, मेरो अगाडि अगाडि यस्तो गर्छ नि यार। छ्या, सिङ्गल मान्छेलाई हेप्नु पनि अलिकति हुन्छ नि यार। नेपालीहरूले त हेप्थे हेप्थे यार, जापानिजले नि हेप्नु लाग्यो मलाई यार। म सिङ्गल छु भन्ने थाहा पाएर अघि अघि। होइच ल बाई बाई। अब धेरै लामो हुन्छ फेरि यो पत्र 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 कति बोल्दो रहेछ यो मास कि झोल भन्न होला फेरि केटाहरू फेरि कमेन्टमा हान्नु ल, फेरि कमेन्ट हान्नु ल यार। अब यस्तरी रनिङ हान्दै हान्दै यस्तो गरेर ऊ उता गरेर ऊ हो रे उतातिर गएर भेट्नु पर्ला। ल बाई बाई। एउटा चिज देखेँ कि यहाँनिर बुट्टो यो कौवा कति छ आम्मा, हिउँ परे जस्तो बुटोमा त डेन्जर धेरै छ त कौवा। ऐ ल भयो, यति नै देखाउनको लागि हो। फोटो सोटो खिचियो, फोटो सोटो खिचिसक्यो त कस्तो आहा। अहिले म हालिदिन्छु होला, सम्झिन्छु भने अहिले यता साइड साइडमा हालिदिन्छु अरे, नत्र अब त्यही हो। र म अब हिँडेको जाडो भयो लास्टै, अब घरतिर फर्किनु पर्ला जस्तो जाडो भइरहेको, यिनीहरू यस्तो दौडिरहेको चाहिँ। मलाई त जाडो भयो, औँला काटियो। यहाँबाट एक राउन्ड हान्छु अनि साइकल राखेको ठाउँमा पुग्छु अनि घरतिर जान्छु। अब हल्का हल्का रात पर्ला, अब यहाँ बत्ती बत्ती बाल्नु लाग्छन् कि बल्ल। यहाँ बत्ती बाल्यो भने त फेरि यस्तो चिक्ना देखिन्छ नि फेरि यो ठाउँ। म एक राउन्ड हान्नु नि कम ठुलो छ यो त, आम्मामा वहाँ पुग्नुपर्छ यार। यो घाँस काटौँ लहरै तानेर बसमाया। हो यहाँ रहन कुकुर, यहाँको मान्छेहरूले कुकुरलाई कस्तो गर्छ थाहा? पुरा दुईजना मान्छे मिल्छन्, एउटाले केटा पाल्छ एउटाले केटी पाल्छ। अनि पुरा बेलुका बेलुका यहाँ पार्कतिर त्यो दुइटालाई भेटाउनु ल्याउँछन् क्या। कस्तो मजा छ यार कुकुरहरूलाई पनि यार। लास्ट होटेल रहेछ, यो नि होटेल रहेछ यार, दामी दामी छ कि। यहाँ चाहिँ मैले तिमीहरूलाई एउटा खतरा चिज देखाउँछु है। ऊ घाँसे काटो। अस्ति म हराउँदा होराको बाटो झिक्लिन आइपुगेको थिएँ यार, कहाँ कहाँबाट यहाँ झिक्लिन आइपुगेको थिएँ यार। फोन छैन भने, फोनमा अनि म्याप हेर्न आएन भने यहाँ हराइन्छ नि यार। औडा साइको यार। फर्स्ट दिन उता के भन्छ कामबाट आएको थिएँ, तल्लो बाटो आएको थिएँ, यो बाटो आएको थिएँ, कहाँ हो कहाँ यार, ठिस भइसक्यो थियो। लास्टमा आउँदा आउँदा त यहाँ झिक्लिन आएको थियो र नि, यहाँबाट त घर चिनेको थियो र सब बाटो जुन बाटो हेर्दा नि एउटा एउटै देखिन्छ त नि यहाँ त। छ्या, तर यो पानी लास्ट माटो माटो गर्नु थियो यार। त के गर्छन् आज, कहाँ गएर के गर्छ? हो उतापट्टि गएर भेटौँ है त, बाई बाई। होरे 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 भित्रपट्टि के होरे यतापट्टिको साइडमा के त्यो एउटा उस छ, सानो पोखरी जस्तो छ, त्यहाँ चाहिँ उस छ के, के भन्छ अरे त्यो बाफ उडेको ठाउँहरू छ यहाँ ओडीको, त्यो हो, त्यो भएको चाहिँ होरेभित्र। उही मा कत्रो सर्पा हो।
माटो पनि डेन्जर ठुलो सर्प छ यहाँ यार। यो कहाँ म त्यो हाँसको साथको पुत्लो हुँदैन। कहाँ गयो त्यो सर्प त? तर हाँसलाई हेरौँ, हाँस हेर, खतरा पौडिन्छ र यो। भाग्यो क्या माटो पनि त। ओए, त्यो त डुबुल्की मार्छ त यार। कहाँ झिक्नुहुन्छ? यहाँ झिक्नु रहेछ त। ओइ, कडा पौडिँदो रहेछ यार यो हाँस त यार। ओ, कसको छोरा, कसको छोरा? यो हो यहाँ यस्तो बवाल छ क्या ठाउँ। यहाँभित्र जान कोही बेला टिकट लाउँछ, कोही बेला फ्रीमा जान पाइन्छ। फ्रीमा जान पाएको बेला आउनुपर्छ एकताक, नत्र त फेरि टिकट लाउँछ कहाँ 250 कति कति भन्छ टिकट। ल अब उतातिर गएर भेटौँला है त। मैले देखाउँछु भनेको ठाउँ हो कि यहाँ राणा कसो के पनि नदेखेको कडा है। ल यति नै हुन्छ होला भ्लग। अब भ्लगहरू यस्तै यस्तै नै आउनेछन्। अब छुट्टी हुँदाखेरि चाहिँ अब राम्रो नै आउने खालको नत्र यस्तै नै हो। घरतिर जान्छु म पनि। मैले भ्लग एडिट हान्नु पर्ला, भिडियो एडिट हानेर अनि होमवर्क गर्न छ। यताउता छ, अब घरतिरै गएर भेटौँ